नेपालमा राजनीतिले कुन बेला के मोड लिन्छ भन्ने कुरा पत्तै हुँदैन। यस्तै हाल भएको छ भर्खरै ढल्दै गरेको ओली सरकारको पनि। अहिले माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लिएर कांग्रेसको साथ लिएर सरकार बनाउन थालेपछि सामाजिक सञ्जालमा ओलीको समर्थनमा धेरै नेपालीहरू उर्लिएका छन्। ओली सरकारले राम्रो काम गर्दा गर्दै किन ढल्यो भन्ने प्रश्न गर्दै सामाजिक सञ्जाल रङ्गीन भएको देखिन्छ। यसबीचमा कांग्रेसका एक क्रियाशील युवाले केपी ओलीको समर्थनमा कांग्रेसको क्रियाशीलता त्याग्ने घोषणा फेसबुक मार्फत गरेका छन्। काठमाडौँ जोरपाटीका मधु सञ्जेलले ओलीले ल्याएको योजनाले आशा पलाएको, तर प्रचण्ड र देउवाले यो देशलाई सधैँ संक्रमणमा राख्न चाहेकोले सो परित्याग गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भावुक हुँदै यस्तो स्ट्याटस लेखेका छन्। म मधु सञ्जेल, एक राष्ट्रभक्त नेपाली, राजनीतिक विचारले काङ्ग्रेसी, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, तर नेपाली काङ्ग्रेसका भ्रष्ट अनि नालायक नेताहरूले गर्दा आज देश विकास अनि सम्पन्नताको बाटोमा लैजान सक्ने सक्षम एक प्रधानमन्त्रीलाई दुई नालायक ठूला नेता भनाउँदाहरूले विदेशीको इसारामा आज सरकार गिराउने खेल खेलेकोमा ज्यादै दुखी छु। सपना नै बाँडेर भए पनि देश विकास हुने आशा जनतामा जागेको थियो। नेपालमा पनि रेल गुड्ला, अब नेपालले पनि विकासको अग्रगामी छलाङ लगाउला, विदेश जाने हाम्रो सोच अब देशको विकासले परिवर्तन होला भन्ने सबै आशा अनि भरोसा अहिलेको प्रधानमन्त्रीज्यूबाट सपनाकै रूपमा भए पनि पाउँदा खुसी अनि केही जागेको आशा आज तुइएर गएको छ। प्रचण्ड र शेरबहादुर मुर्दावाद।